फुलकोपी पनि किनेर लिएको आउँथेँ, सरेह पनि किनेर छ।
नमस्ते, मेरो नाम बाटुली परियार हो।
यता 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 हेर्न मलाई।
म भाटा टटेरामा बस्छु। मलाई यो कृषि समूह ल्याएर मलाई यो कृषिहरूमा खेती किसानी गर्नुपर्ने रहेछ भन्ने थाहा भयो। मैले यहाँ त्यसबाट सिकेर धेरै कुरा परिवर्तन भयो मेरो घरमा। पहिला मैले बजारिया खाना ल्याएर बजारको फलफुलको तरकारी किनेर खान्थेँ। अहिले त्यसबाट मलाई धेरै बेफाइदा भयो। अनि अहिले घरमा लगाउन त्यसबाट तालिम सिकेँ। अनि त्यसपछि घरमा पनि यहाँ मुलाहरू लगाएको छु ड्याङ बनाएर। पहिला ड्याङ बनाउनु पर्छ भन्ने थाहा थिएन। ड्याङ बनाएपछि देख्दा पनि राम्रो पनि देखिन्छ र सुरक्षा पनि ठाउँले पनि थोरै भए पनि उसमा आकर्षित देखिन्छ।
यता आऊ के
अनि यसमा यहाँ मैले थोरै गाजर पनि लगाएको छु।
यहाँ
अनि गाजरले हामीलाई धेरै भिटामिन दिन्छ। यसबाट धेरै बच्चाहरूलाई भिटामिन पौष्टिक तत्त्व पनि दिन्छ।
भनेको नमान्ने कि यहाँ
अनि घरकै सब्जी खायो भने मान्छेलाई रोगबाट सुरक्षित हुन्छ। अनि बजारिया खानाले लुरा लङ्गा र कुपोषण हुन्छ। पहिला धेरै नभएको तरकारीहरू, विकासे तरकारीहरू खाइयो, त्यसबाट बेफाइदा भयो। अहिले यो संस्थामा आएपछि मैले धेरै कुरामा परिवर्तन भयो। मेरो घरमा जनचेतना आयो, पैसा पनि बचत भयो, समय पनि सुरक्षित भयो र कुनै पनि बेफाल्तु काममा बचत गर्ने बानी पनि बस्यो सबैलाई। अनि कुपोषण अनि फेरि हामीलाई म्याडमहरूले के अरे पोषणको तालिम दिनुभएको थियो। पोषण कुन बेला कस्तो खानुपर्छ र कुन बेला कुन कुरा खानुपर्छ भन्दा गर्व भन्दै मेरो दुई भनाइ यहीँ टुङ्ग्याउँछु। हस् त, नमस्ते।